हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, तपाईहरुले नागरिक एप्स प्रयोग गर्नुभएको छ भने तपाईहरुले नागरिक एप्समा तपाईहरुले आफ्नो फोटो र इमेल एड्रेस लिङ्क गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले नागरिक एप्स प्रयोग गर्नुभएको छ तर तपाईहरुले नागरिक एप्समा आफ्नो फोटो र इमेल एड्रेस लिङ्क गर्नुभएको छैन भने तपाईहरुले त्यहाँ सम्पूर्ण कुराहरूको फिचर तपाईहरुले प्रयोग गर्न सक्नुहुँदैन। कुनै कुनै फिचरहरू तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ र कुनै कुनै फिचरहरू तपाईहरुले प्रयोग गर्न सक्नुहुँदैन। र नागरिक एप्सबाट तपाईहरुले सम्पूर्ण सरकारी कामहरू गर्न सक्नुहुन्छ। अनलाइन सम्बन्धी नागरिक एप्सबाट सरकारी कामकाजहरू गर्न सक्नुहुन्छ। तर तपाईहरुले नागरिक एप्समा आफ्नो फोटो र इमेल एड्रेस लिङ्क गर्नु भएन भने तपाईहरु धेरै कुराहरू प्रयोग गर्न सक्नुहुँदैन। त्यसैले आजको भिडियोमा म तपाईहरुलाई नागरिक एप्समा आफ्नो फोटो र इमेल एड्रेस कसरी लिङ्क गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। र साथीहरू, तपाईहरुले पनि नागरिक एप्स प्रयोग गर्नुभएको छैन भने तपाईहरुले पनि अवश्य पनि नागरिक एप्स प्रयोग गर्नुहोला, किनभने नागरिक एप्स नेपाल सरकारले लन्च गरेको नागरिक एप्स हो र नागरिक एप्सबाट तपाईहरुले विभिन्न सरकारी कामकाजहरू अनलाइनको मार्फत गर्न सक्नुहुन्छ। त्यसैले तपाईहरुले पनि नागरिक एप्स इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि तपाईहरुले नागरिक एप्समा अकाउन्ट बनाउनको लागि म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियो राखिदिन्छु। त्यो भिडियोबाट तपाईहरुले सजिलैसँग त्यो भिडियो हेरेर नागरिक एप्समा अकाउन्ट बनाउन सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले नागरिक एप्स अकाउन्ट बनाइसकेपछि तपाईहरुले त्यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र कुनै कुनै अप्सनहरू तपाईहरुले नागरिक एप्समा आफ्नो फोटो र इमेल एड्रेस लिङ्क नगरेसम्म तपाईहरुले त्यो फिचरहरू प्रयोग गर्न सक्नुहुँदैन। त्यसैले तपाईहरुले पनि आफ्नो नागरिक एप्समा आफ्नो फोटो र इमेल एड्रेस लिङ्क गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु होला। र साथीहरू, तपाईहरुले नागरिक एप्समा आफ्नो फोटो र इमेल एड्रेस लिङ्क गर्नुभएको छैन भने म तपाईहरुलाई सम्पूर्ण कुरा सिकाउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, सर्वप्रथम तपाईहरुले आफ्नो नागरिक एप्समा फोटो र इमेल एड्रेस लिङ्क गर्नको लागि तपाईहरुले नागरिक एप्सलाई ओपन गर्नुहोला। र तपाईहरुले नागरिक एप्सलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यहाँ प्यान नम्बर बनाउन सक्नुहुन्छ, तपाईहरुले पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ। तर तपाईहरुले नागरिक एप्समा आफ्नो फोटो र इमेल एड्रेस लिङ्क नगरेसम्म तपाईहरुले यी कुराहरू प्रयोग गर्न सक्नुहुँदैन। साथीहरू, जस्तै कि म तपाईहरुलाई देखाउन गइरहेको छु, पुलिस रिपोर्टमा क्लिक गरेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यहाँ लिङ्क इमेल एड्रेसको अप्सन आउँछ। त्यसैले तपाईहरुले यहाँ आफ्नो फोटो र इमेल एड्रेस लिङ्क गर्नुपर्ने हुन्छ। र सर्वप्रथम म तपाईहरुलाई फोटो कसरी एड गर्न सकिन्छ भन्ने कुरो सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले तलपट्टि यो प्रोफाइलको आइकन देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यो प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला। प्रोफाइलको आइकनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। साथीहरू, र तपाईहरुले यहाँ प्रोफाइलको आइकन मुनि तपाईहरुले चेन्ज फोटोको अप्सन देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यसमा एकपटक क्लिक गर्नुहोला। एकपटक क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ पासपोर्टको साइजको फोटो राख्ने भनेको छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले सेलेक्ट इमेजको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सेलेक्ट इमेजको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ क्यामेरा र ग्यालरीको अप्सन देख्न सक्नुहुन्छ। साथीहरू, र तपाईहरुले तत्कालै क्यामेराबाट खिचेर पनि राख्न सक्नुहुन्छ। साथीहरू, र तपाईहरुले आफ्नो ग्यालरीमा पासपोर्ट साइजको फोटो बनाएर राख्नु भएको छ भने तपाईहरुले ग्यालरीमा क्लिक गर्नुहोला। ग्यालरीमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो खालको इन्टरफेस ओपन हुन्छ। साथीहरू, र तपाईहरुले यहाँ ग्यालरीको फोटोहरू देख्न सक्नुहुन्छ र तपाईहरुले आफूले बनाएको पासपोर्ट साइजको फोटो चुज गर्नुहोला। साथीहरू, यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। साथीहरू, र तपाईहरुले यो सेभको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सेभको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ सेभको अप्सनमा क्लिक गरिसकेपछि यहाँ पेन्डिङको अप्सन छ। साथीहरू, तपाईहरुले यहाँ पेन्डिङ भइरहेछ, केही टाइमपछि तपाईहरुको फोटो अपलोड हुनेछ। र साथीहरू, तपाईहरुले अब यसमा इमेल एड्रेस लिङ्क गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईहरुले यसमा इमेल एड्रेस लिङ्क गर्नको लागि तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले you have link your इमेलको option देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले इमेल एड्रेस लिङ्क गर्नको लागि तपाईहरुले यो फर्स्टको अप्सनमा क्लिक गर्नुहोला। फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले इन्टर your email एड्रेसको अप्सन देख्न सक्नुहुन्छ। साथीहरू, र तपाईहरुले यसमा प्रयोग गरिरहेको इमेल एड्रेस राख्नुपर्ने हुन्छ। साथीहरू, म यसमा इमेल एड्रेस राख्न गइरहेको छु। साथीहरू, मैले इमेल एड्रेस राखिसकेको छु र तपाईहरुले पनि यसरी नै इमेल एड्रेस राख्नुहोला। र इमेल एड्रेस राखिसकेपछि तपाईहरुले यो प्रोसिडको अप्सन देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यो प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला।
साथीहरू, तपाईहरुले प्रोसिडको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको इमेल एड्रेसमा एउटा भेरिफिकेसन कोड आउँछ साथीहरू, र तपाईहरुले त्यो कोड यसमा टाइप गर्नुपर्ने हुन्छ साथीहरू। साथीहरू, तपाईहरुले पनि भेरिफिकेसन कोड राखिसकेपछि तपाईहरुले यो प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। प्रोसिडको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरु नागरिक एप्सको होम पेजमा रिटर्न हुनुहुनेछ र यसरी नै तपाईहरुले नागरिक एप्समा आफ्नो फोटो र इमेल एड्रेस लिङ्क गर्न सक्नुहुन्छ साथीहरू। र यसरी फोटो र इमेल एड्रेस लिङ्क गरिसकेपछि तपाईहरुले यसमा भएको सम्पूर्ण कुराहरू, फिचरहरू प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले अघि यसमा पुलिस रिपोर्टमा क्लिक गर्दा ओपन भइरहेको थिएन भने अब ओपन हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, अहिले यो ओपन भइरहेको छ। यसरी नै तपाईहरुले नागरिक एप्स प्रयोग गर्नुभएको छ भने तपाईहरुले नागरिक एप्समा इमेल एड्रेस र आफ्नो फोटो लिङ्क गर्नुहोला र यति गरिसकेपछि तपाईहरुले यसबाट सम्पूर्ण कुराहरूको फिचर प्रयोग गर्न सक्नुहुन्छ। र तपाईहरुले बुझिसक्नुभयो होला, नागरिक एप्समा आफ्नो फोटो र इमेल एड्रेस लिङ्क गरिसकेपछि तपाईहरुले सम्पूर्ण कुराहरू प्रयोग गर्ने तरिका। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला।